दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। आज हामी उदयपुर गढी गाउँपालिका 6 नम्बर बोरीबोटको टपमा एकजना बहिनी साह्रै अप्ठ्यारोमा परेको हामीलाई जहाँ सूचना र समाचार पाइसकेपछि यहाँ आज आइपुगेछौँ। यो उकालो बाटो सानो चढ्दा पुरा यो बाइक पनि बल्ल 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 एक नम्बरमा पनि तानेन, यहाँ राखेर हामीलाई लोकेसन अनुसार पक्कै पनि यो घर हो जस्तो लागेको छ। त्यो भएर हामी अब त्यहाँ जाँदैछौँ उहाँ बहिनीलाई भेट्न। कुन के अवस्थामा हुनुहुँदो रहेछ, के समस्या रहेछ, तर हेर्नै पर्ने भिडियो छ। यो भिडियो हेर्दै गर्नुहोला, के हुन्छ अब तपाईँहरूलाई हामी देखाउँदैछौँ। यस्तो यो खरबारी खरबारी सानो बाटोमा आज हामी लड्दै पड्दै यहाँसम्म आइपुगेको छौँ होइन। धेरै नै चोटि फोन छिमेकीहरूले गरिदिएपछि उहाँ बहिनीको साह्रै बिजोक भयो, एक्लै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई फोनमा जानकारी गरिसकेपछि हामी यहाँ आइपुगेको छौँ। यो घरको स्थिति पक्कै पनि लोकेसन यही दिएको थियो, यो घर पक्कै पनि हुनुपर्छ। अनि कता जानुभएछ बहिनी?
हजुर।
ए यता पो हुनुहुँदो रहेछ त।
नमस्ते सर।
नमस्ते नमस्ते। के गरेको?
ए भर्खर नानी सुताएर रोइरहेको थियो नि, सुताएर अनि बसिरहेको।
ए नानी सुताएर घाम तापेको?
हजुर।
कति महिना भयो नानी?
15 महिना।
15 महिना।
हजुर।
घर यही हो तिम्रो?
हजुर।
तिमीले फोन गरेको थियो नि त हामीलाई, त्यही भएर आज आइपुगेको।
अँ हजुर।
सबैभन्दा पहिला तिम्रो कुराकानी अहिले राखौँला। यो घर हेर्न मन लाग्यो, हिँड त घर भिजिट गरौँ। यो घर त बडो गजबको रहेछ त। म त भित्र पसेँ है। अनि यो तिमी सुत्ने घर यही हो?
हजुर,
यता आऊ त, यता यहीँ सुत्छौ?
यहीँ सुत्छु। हजुर।
कहाँ नजिक देखाउ त यहाँ।
यहाँ ओछ्यान हजुर।
अनि तल त माटै माटो छ, अनि यो थोत्रे म्याट छ
यो धेर छोत्रोबाट यो।
होइन।
हजुर।
अनि सेमका सेम अनुको घर भन्दा पनि यो घर चाहिँ हेरिराख्नु भएको छ लास्ट स्टेजमा। अनुको त च्यादरको छाना त थियो, ओडाले दिएकोले, यो त फुसको छाना। र यहाँ नजिक त त्यो बन्डाडै होइन कि झन्झनै हात्ती नै छिर्ने रहेछ यसरी, यस्तो रहेछ है। यो घर देखेर मलाई बेचत्रै लाग्यो साँच्चै भन्नुपर्दा। हेर्नु त, अनि यस्तोमा डर लाग्दैन? यो त जङ्गल, यो पारी जङ्गल रहेछ, यस्तो जङ्गलको छेउ यस्तो यस्तो छ, यहाँबाट सापहरू पस्न सक्छ, बिरालो खजुरोदेखि लगायत अन्य चितुवाहरू पस्न सक्छ, डर लाग्दैन?
लाग्छ।
लाग्छ?
घरिघरि उठेर हेर्छु बा आउँछ कि भनेर।
यहाँ आमा छोरी मात्र सुत्ने हो? यहाँ खाना बनाउने यहीँ नै खन्तीमा?
हजुर। ए कन्तीमा। हजुर।
ल खाना पनि यस्तो छ। अनि यो किन यस्तो बनाएको? अनि यो तरकारी,
तरकारी यहीँ पकाउनु, पहिला तरकारी पकाउने अनि त्यसपछि भात पकाएर खाने।
ए यसमा पहिला तरकारी पकाउने अनि भात पकाएर खाने?
हजुर।
बडो समस्या छ त। अनि को को बस्नुहुन्छ यहाँ?
म र छोरी एक्लै, आमा छोरी।
आमा छोरी मात्र? चामल अलिकति रहेछ नि त होइन?
हजुर।
कहाँबाट ल्याउनु भएको यो चामल चाहिँ?
बजारबाट।
बजारबाट?
हजुर।
ए लुगा कपडा पनि यति नै हो?
यति नै।
नमस्ते, के नाम हजुरको?
नमस्ते। टेकु कुमारी राई।
टेकु कुमारी राई। के समस्याले गर्दाखेरि हामीलाई फोन गर्नुभयो? अनि एकजना हामीलाई समाजसेवी बहिनीले पनि फोन गरिदिनु भएको थियो।
मेरो बुढा हराएछ त्यसैले।
बुढा हराएर कहाँ हराउनु भयो, कसरी हराउनु भयो?
खै त्यस्तो झगडा पनि भएन, एक्कासी आफै घरबाटै हो। यो के घरमै बस, म कमाएर पठाइदिन्छु, घरमा पैसा पठाइदिन्छु, घर आमा छोरी बस, म बेला बेला घर पठाइदिन्छु भनेर।
हजुर हजुर।
त्यसपछि त कन्ट्याक्ट बिन भयो। नानी पेटमा हुँदाखेरि,
ए नानी पेटमै हुँदाखेरि हिँडेको?
नानी 2 महिना जस्तो थियो होला पेटमा, 81 साल साउनमा हिँडेको।
हजुर हजुर
अनि त्यहाँबाट कन्ट्याक्ट बिन नै भएको। अनि म एक्लै एक्लै घरमा बसेँ, एक्लै एक्लै घरमा बसेँ बसेँ।
हजुर हजुर
अनि नानी 8-9 महिना हुँदाखेरि अनि आमा दिदीहरू घरमा के अरे काठमाडौँ हुनुहुन्थ्यो।
हजुर हजुर
9 महिना हुँदाखेरि म गएको, मङ्सिरमा गएको, म मङ्सिर 1-2 गते गएको म यहाँबाट।
हजुर हजुर।
नानी 12-13 गते जन्मिहालेँ। अनि त्यस
जस्तै के हजुरको श्रीमानले छोडेको चाहिँ कति महिना कति वर्ष भयो?
81 साल साउनमा छोडेर हिँडेको, घरमा त हामी सँगै थियौँ।
81 साउन सालमा, साउनमा भनेपछि अहिले कति 14-15 महिना भयो।
हजुर, नानी 15 महिना भइसक्यो। त्यहाँबाट कन्ट्याक्ट पनि भएको। मङ्सिरमा गएको म, अनि 12 गते नानी जन्मियो। अनि त्यति बेलै कन्ट्याक्ट बिन कोहीसँग थिएन, कता कता कताबाट सुनेर अनि आएको थिएँ काठमाडौँमा।
हजुर हजुर हजुर
मलाई खोज्दै खोज्दै आएको थियो।
हजुर
अनि मैले कहाँ गयो के गयो भनेर सोद्धाखेरि नभन्ने पनि।
हजुर हजुर
अनि त्यसपछि अनि नानी जन्मेपछि अनि 3 महिनासम्म बस्यौँ हामीसँगै।
हजुर हजुर
मैले त्यत्रो खोज खोज सोच गरेँ, उसले भन्नै भनेन। अनि त्यसपछि अब त्यो छोडिदियो होला राम्रै हुन्छ होला भनेर सँगै 3 महिनासम्म सँगै बस्यौँ। मलाई ऊ यो के अरे सुत्केरी उधार गऱ्यो।
हजुर हजुर।
अनि तिमी अब गाउँ जाऊ, घरमा गएर बस, म पैसा पठाइदिन्छु भनेर। अनि म गाउँ नानी बोकेरै आएको, लुगा सुगा केही पनि थिएन। नानीको लुगा सबै यो गाउँमै छोडेर आएको।
अनि यहाँ गाउँमा के मैले अब त्यो बहिनीले भनेको जग्गा कति छ? जग्गा यति नै हो यो?
जग्गा छैन, यति नै हो, यति नै हो।
उहाँहरूको होइन, यो माथि फुपू हुनुहुन्छ नि, फुपूहरूको जग्गा हो।
यो जग्गा तिम्रो पनि होइन?
आमा होइन, आमा बस्नु दिएको, घर बनाएर बस्नु दिएको दिदीले।
कसको हो त यो? हजुर, कसले दिएको त? दिदीले? को दिदी?
अनि माथि आमा दिदी
आमाजु दिदीले बसेर घर बनाएर बस्न चाहिँ दिएको, जग्गा चाहिँ आफ्नो होइन?
होइन,
ए, श्रीमानको नाम के थियो?
राजकुमार राई।
राजकुमार राई। घर पहिला यहीँ नै हो कि यहाँभन्दा पहिला कहाँ हो उहाँको?
ए खोइ त थाहा भएन मलाई, पहिला घर
बिहे हजुरसँग बिहे भएको कति वर्ष भयो?
3 वर्ष
3 वर्ष। तपाईँ चाहिँ अलिकति अप्ठ्यारो गरी पनि हिँड्नु भएको छ होइन? र मैले सुनेसम्म तपाईँ अलिकति होइन अशक्त चाहिँ हुनुहुन्छ भन्ने कुरा सुने हो। के हो यो कुरा?
हो।
के हुन्छ तपाईँको हात खुट्टा न
यति यति पुरै हात खुट्टा चल्दैन।
चल्दैन, अशक्त अपाङ्ग हुनुहुन्छ।
हुन्छ।
अनि तपाईँहरूको बिहे कसरी भयो होइन? जुन राजकुमार राई भन्नु होइन,
काठमाडौँमा म पनि गएको थिएँ।
हजुरको श्रीमान राजकुमार राई, राजकुमार राईसँग तपाईँको बिहे कसरी भयो?
म काठमाडौँमा गएको थिएँ।
हजुर हजुर
अनि त्यसपछि हाम्रो गाउँमा हुँदाखेरि बोलचाल नै भएको थियो फोनमा।
हजुर हजुर
अनि म बहिनीको रुममा जाँदाखेरि अनि एक महिना जस्तो बहिनीको रुममा बस्यौँ।
हजुर हजुर।
अनि राजकुमार राई बुढाले चाहिँ यसरी भन्यो, हामी बिहे गर्नुपर्छ, मेरो आमा पनि एक्लै छ, सासू पनि एक्लै छ, बिरामी हुनुहुन्छ, तिमी सासू सुसार गर बस, म राम्रै गर्छु भनेर भन्नुभयो।
अँ अँ उम्, उम्,
अनि म त्यस्तो अपाङ्ग छु, पछि बा केही हुन्छ छोड्ला भनेको, म त्यस्तो केही पनि गर्दिनँ, सासुबारी मिलेर बस, म पैसा पठाइदिइहाल्छु बेला बेलामा, म कमाउनु जान्छु भने।
उम्,
त्यसपछि अनि मम्मी यहाँ गाउँ आउनुभयो।
उम्,
अनि हामी बुढाबुढीसँगै मिलेर मलाई कुठा खोजेर राख्नुभयो बुढाले।
उम्, उम्,
अनि उहाँ ज्यामी काममा जानुहुन्थ्यो अनि दिनभरि।
उम्,
अनि म चाहिँ बेलुका खानासाना पकाइदिनु खुवाउने गर्थ्यौँ।
उम्,
अनि त्यसपछि 81 सालको 80 सालमा बिहे गरेको, 80 साल जेठमा बिहे गरेको मैले।
उम्,
अनि जेठमा बिहे गरेपछि अनि मङ्सिर पुसमा त्यति बेला मम्मी साह्रो साह्रो भयो कि यहाँ गाउँमा बिरामी भएर।
उम्,
अनि आएर मैले स्याहार सुसार गरेँ।
उम्,
अनि पोहोर 81 साल वैशाखमा मर्नुभयो।
हजुर हजुर
अनि सबैजना आउनुभएको थियो, दिदीहरू दाइहरू सबैजना आउनुभएको थियो। मम्मी बित्नु भएको बेला।
हजुर हजुर। उम्,
अनि बितेपछि नानी पेटमा आयो।
उम्,
नानी पेटमा आएपछि अनि साउनसम्म बुढाबुढी हामी बस्यौँ सबै।
उम्,
उयो के अरे मम्मीको कामहरू सकेपछि सबैजना आफ्नो बाटो लाग्यो।
उम्,
अनि मसँग साथी चाहिँ बस्नु भएको थियो बुढा साउनसम्म।
उम्,
अनि त्यसपछि यहीँ घरमै बस, म पैसा पठाइदिन्छु कमाएर भने।
उम्,
म नानी पेटमा एक्लै छु, एक्लो हुन्छु, डर लाग्छ भनेको। अनि होइन, म पैसा पठाइदिइहाल्छु नि, म पछि काठमाडौँ गएपछि म बोलाउँछु भन्थेँ।
उम्,
त्यसपछि फोन पनि भएन, कन्ट्याक्ट त्यहाँबाट कन्ट्याक्ट बिट्नु भएपछि त नानी 8-9 महिना हुँदाखेरि म गएको काठमाडौँ।
उम्,
त्यही पनि आजीहरूसँग कन्ट्याक्ट नै थिएन मसँग।
उम्,
ऊ तल माइजूहरूले दिदीहरूले लु जाऊ, तिम्रो दिदी घर उहीँ छ काठमाडौँमा, गएर जन्माऊ, तिमी एक्लै हुन्छौ।
उम्।
हामी
अनि कन्ट्याक्ट बेगर कसरी पुग्नु भयो त त्यहाँ काठमाडौँमा?
त्यति बेला दिदी अर्काको फोनमा बोल्दै बोल्दै गएको, दिदीको मोबाइलै छैन।
उतापट्टि चाहिँ थियो मोबाइल?
त्यही पनि उता मोबाइल थिएन, अरूको फोनमा बोलेर अनि मलाई बोलाएको, म यहाँ हो, म लिन आउँछु भनेपछि अनि गएको।
अँ अँ। ए, अन्धधुन्धमै काठमाडौँ गएको।
हजुर।
अनि उहाँ चाहिँ अनि त्यो बाबु बेबी जन्माएर लिएर जन्माउनु भयो। त्यतिखेर हजुरको श्रीमानसँग काठमाडौँमा भेट भयो कि भएन?
भयो।
भयो?
ऊ मलाई खोज्दै आएको थियो।
ए, खोज्दै आयो।
मसँग कन्ट्याक्ट पनि भएको थियो, खोज्दै
अनि के भन्यो त त्यतिखेर तपाईँले किन यत्रो बेर छोड्नु भयो, यो नानी पनि यस्तो भयो भनेर भन्नु भएन?
भनेको आमा पनि राखेर अनि त्यहाँ गाउँको एउटा उयो पनि थियो, आमा जो दिदी यतैको हुनुहुन्छ। अनि त्यो दिदीलाई दुईजना राखेर कुरा गरेर हाम्रो मम्मीको सासूको बहिनीलाई पनि राखेर मैले कुरा गरेको।
के भन्यो त?
मैले बिहे नै गराएन, मैले बिहे नै उनीहरू चाहिँ अर्को बिहे गरेर राखेको छ भनेर सुनेको रहेछ।
ए, उसले चाहिँ हजुरको श्रीमानले चाहिँ अर्को बिहे गरेर राखेको छ भनेर सुनेको रहेछ।
अनि त्यसपछि नि हो किन भनेर अनि मलाई पनि भन्नुभयो छ्यामाहरूले, त्यसले पहिलो अर्को ल्याएर राखेको छ अरे, हामी पनि सुनेको भनेर। अनि कन्ट्याक्ट पनि थियो। अनि कति दिनसम्म बस्दो रहेछ, हामी चुप लागेर बसौँ भनेर। अनि म पनि चुप लागेर फोन मलाई त ब्लक गरेको थियो फोन नम्बरमा। अनि चुप लागेर बसौँ। अनि ऊ आफै मलाई खोज्दै खोज्दै आयो। अनि म दिदी पहिला त म यहाँ दिदीकोमा छु भनेर बसेँ, ऊ आयो। आएर अनि तिम्रो यसरी किन हराएको, नानी पेटमा जन्मिन आँटेको, पैसा पनि छैन, एक रुपियाँ पैसा नलिआएको, एक रुपियाँ पैसा पनि नलिआएको। अनि त्यसपछि सुत्केरी मलाई नै पैसा ल्याएको थिएन।
सुत्केरीमा पनि पैसा ल्याएको थिएन। अनि त्यत्रो दिन चाहिँ काठमाडौँ कमाएको पैसा कि बिहे गरेको केटी भनेर उसलाई खुवाउँदै बसेछ त।
खोइ खुवाउँदै बसेको होला। त्यो बेला सुत्केरीमा मलाई सब
जस्तै होइन, तपाईँलाई के शङ्का लाग्छ उसले पक्का पनि अर्को काठमाडौँमा बिहे गरेर बसेको छ र मलाई हेरेको छैन जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यही जस्तो लाग्छ।
त्यही लाग्छ?
हजुर, नभए त पहिला त थिएन,
पहिला त्यस्तो थिएन, पहिला माया गर्थ्यो
माया गर्थ्यो।
हो? तपाईँको त हेर्नु त लास्टै दुःखमाथि पनि दुःख रहेछ होइन? यस्तो दुःख हुँदाखेरि पनि त्यो श्रीमानले त धोका दियो नि त हजुरलाई।
हजुर, अनि अरू त बाबुआमाले पनि बोलाएको छैन।
अनि सासू ससुरा हुनुहुन्न अहिले?
हुनुहुन्न। सासू म आएपछि सासू बित्नु भएको, ससुरा त भएर 5-6 वर्ष जस्तो बित्नु भएको।
हजुर हजुर। अनि दाजुभाइ, श्रीमानको दाजुभाइ
जेठाजु दाइ हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ, आफ्नो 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 काम गर्नुहुन्छ।
काठमाडौँतिर? उहाँहरूको जग्गा जमिन छैन?
छैन,
कस्तो जग्गा जमिनै नभएको सुकुम्बासी हुनुहुँदो रहेछ कि क्या उहाँहरू त?
अलिअलि थियो अरे। अनि त्यसो के बेचेर खायो भनेर सुनेको मैले, अलिअलि भएको पनि।
बेचेर खानुभयो अरे। अनि आमाजु दिदीहरू नन्दहरू
उनीहरू त बिहे गरिसकेको जानु भइसकेको थियो अरे।
गइसक्नु भएको? अनि जुन आमा पहिला बसौँजेल चाहिँ आमासँग तपाईँ आमा श्रीमान यहीँ बस्नुभयो।
यहीँ बस्नु आउने
अनि यहाँ चाहिँ आमाजु दिदी को काकी ससुरा
आमा दिदी ठुलो मम्मी छोरी,
आमाजु दिदी ठुलो मामाको छोरी आमा दिदीले यो जग्गा दिनुभयो, यो घर पनि जने तेने तपाईँ र तपाईँको श्रीमानले नै बनाउनु भएको हो कि के बनाउनु भयो?
हामी दुईजना मिलेर काम गरेर घर बनाएको।
त्यसपछि ऊ कमाउँछु भनेर काठमाडौँ गयो, तपाईँलाई म हेर्छु यहाँ बस्दै गर्नु कमाउँछु भनेर तपाईँ चाहिँ प्रेग्नेन्ट हुँदाखेरि ऊ गयो होइन?
गयो। हजुर,
त्यसपछि उहाँ उताबाट आएन।
आएन।
अनि नानी जन्मिने टाइम भयो, तपाईँ काठमाडौँकै गएर नानी जन्माउनु भयो, त्यतिखेर एकचोटि आयो, त्यसपछिबाट आएन।
आएन, फेरि आएन,
त्यसपछिबाट अहिले फोन सम्पर्क केही पनि छैन,
छैन। ब्लक गरेछ मलाई फेसबुकमा, फोन नम्बर पनि ब्लक गरेछ, नम्बर पनि फेरि फेरि गर्छ।
पुरै ब्लक गरेको छ। हजुर, फेरिको फेरि गर्छ
घरि अर्को नम्बरबाट, अर्को नम्बरबाट। मैले एकचोटि चाहिँ फोन गर्दाखेरि केटीले उठाएको थियो, केटीले उठाएको थियो।
हो र?
अनि तिमी को भन्दाखेरि उसको नाम चाहिँ लक्ष्मी राई रहेछ।
के भन्नुभयो त? लक्ष्मी राई।
त्यही लक्ष्मी राईकै आइडीबाट पहिला कहिले काहीँ बोल्थ्यो, अनि घरिघरि अनलाइन आउँछ गइहाल्छ, फोन गर्दाखेरि अफलाइन गइहाल्छ।
हो, अनि
अनि
त्यो उहाँको आइडी भन्नाले फेसबुक आइडी, तपाईँले त्यसको फोटोहरू स्क्रिनसट गरेर राख्नु भएन?
फेसबुक आइडी राखेको छु मैले मोबाइल चार्जमा छ।
त्यो लक्ष्मी राईको पनि फोटो छ,
फोटो चाहिँ फेक आइडी थियो पहिला, चाहना डिलिट गरेँ।
फेक आइडी थियो, उहाँको फोटो चाहिँ छैन, हालेको छैन।
फेक आइडी हालेको छैन।
ए, कति पढ्नु भएको छ?
10सम्म पढेको।
10सम्म पढ्नु भएको।
हजुर,
तपाईँ 81 अब राजकुमार राईसँग अघि फोटो तपाईँले वाट्सएपमा हाल्नुभएको थियो, भर्खरको केटो छ होइन? फोनकै करामतमा फस्नु भएको हो फेसबुकमा?
फेसबुकमा
त्यतिखेर चाहिँ सबै कुरा माया गर्छु सबै कुरा भन्यो।
5-6 महिना जस्तो बोलचाल भयो। अनि त्यसमा बिहे भएको।
बिहे भएको, बिहे भएर पनि अलिक बार बसौँजेल सासु नखसौँजेलसम्म राम्रै थियो, त्यसपछिबाट चाहिँ सम्बन्ध बिग्रियो कि केही भनेर लखेट्नु त भएन?
राम्रो थियो। गर्नु भएको थिएन।
केही भन्नुभएको थिएन? ओहो हो। हेर्नुहोस् त दर्शकबिन, यहाँ टेकु कुमारी राई होइन हजुरको? टेकु कुमारी राई उहाँको नाम र उहाँको श्रीमानको नाम छ श्रीमान राजकुमार राई। यहाँ जुन यहाँसम्म उहाँको बिजोग भएपछि एकजना स्टुडेन्ट विद्यार्थी बहिनीले हैन हामीलाई भन्नुभएको थियो, उहाँहरूको घर चाहिँ खासमा भोजपुर, पुरानो भोजपुरमा पनि केही नभएपछि यता यतै उदयपुरतिर डुल्दै डुल्दै आउँदाखेरि उहाँको सासू र ससुराको चाहिँ ध्यान भइसकेपछि दुईजना राजकुमार राई र राजकुमार राईको दाई चाहिँ काठमाडौँमै जेमी काम गर्ने, हिँड्ने डुल्ने हैन। तर राजकुमार राईसँग उहाँको प्रेम सम्बन्ध बस्यो, फोनै फोन फेसबुकमा बस्यो हैन। र उहाँ एक अहिले हेर्दा यसरी उभिएको देख्नुहुन्छ, जस हामीले लक्ष्मीको भिडियो बनाउँदा पनि त्यस्तै देख्नुहुन्थ्यो मान्छेले, किन हेर्दा सहजै छ भन्नुहुन्थ्यो। तर उहाँ अपाङ्ग हुनुहुन्छ हैन, अशक्त हुनुहुन्छ, शारीरिक अशक्त हुनुहुन्छ। अब यस्तो व्यक्तिलाई उहाँले जीवनसाथी रोजिसकेपछि अहिले लास्टमा आएर चाहिँ उहाँले खेलबाल गरे जस्तो के, जस्तै अब उहाँले उहाँभन्दा अलिक राम्रो कोही भेटाउनु भयो होला, जस्तै के राई भन्नुभएको थियो अघि, लक्ष्मी राई जस्ता व्यक्तिहरू फेक आइडी चलाउनु भएको थियो अरे, त्यस्तै व्यक्तिहरू अरू केही राम्रो व्यक्तिहरू भेटाउनु भयो होला।
लक्ष्मी राई,
र उहाँलाई अहिले छोडेर सम्पर्कविहीन उहाँले चाहिँ पुरै तपाईँको केही नै के त्यो अब जस्तै सबैमा ब्लक हानिदिने र उहाँको निशानी, उहाँको चाहिँ एउटा निशानी छोडेर जानुभएको छ। एकजना छोरी जन्मिसकेको छ अहिले, जस छोरी कति वर्ष भयो?
15 महिना, 15 महिना।
ए कति महिना भयो? 15 महिनाको छोरी भइसकेको छ। छोरी जन्मिनुभन्दा 2 महिना अगाडि चाहिँ यहाँबाट काठमाडौँ जान्छु भनेर कन्ट्याक्ट बिन भएको भनेर उहाँले भनेपछि 17 महिना चाहिँ उहाँलाई छोडेर अहिले श्रीमतीले के खायो, के लायो, कस्तो ठाउँमा बसेको छ, यस्तो जङ्गलको छेउमा, यस्तो टाटी टाटी भएको बेरा भएको घरमा, यहाँ जाडो कति होला, तर्साउला कि के गर्ला कि, केही माया बेगरै उहाँ काठमाडौँमा रमाइराख्नु भएको छ। किन र कसरी रमाइराख्नु भएको छ र यो किन यस्तो भइरहेको छ? मान्छेले ठिक छ, हात खुट्टा लाग्ने र सबै कुरा हुनेहरूलाई देखि लगायत त अरू कुरा ठिकै हो, उहाँ जस्तो आफैमा अशक्त व्यक्तिमाथि यस्तो खालको खेलबाड, बिहे गर्ने, म पाल्छु, जीवनसाथी बनाउँछु, सबै कुरा लाला छाप अनेक देखाएर उहाँलाई प्रयोग गरेर लास्टमा चाहिँ उहाँको चाहिँ होइन पेटमा बच्चा आइसकेपछि उहाँ टाप भागेर अहिलेसम्म सम्पर्क बिन होइन होला। काठमाडौँतिर कमाउँदै जाँदै गर्दाखेरि अलिकति केही सक्त मान्छे के अरे कोही भेटाउनु भयो होला होइन, प्रेमी, र त्यतैतिर रमाउँदै गर्नुभएको होला, हिँड्दै गर्नुभएको होला। तर पक्कै पनि तपाईँलाई कुनै बेला पनि त्यो सानो बच्चाको आँसु लाग्नेछ र जहाँ हुनुहुन्छ तपाईँ तुरुन्तै सम्पर्कमा आउनुहोला होइन। र यो भिडियो धेरैमा धेरै काठमाडौँ वासी होइन ले चाहिँ सेयर गरिदिनु होला, किनभने 14 अञ्चल 75 जिल्लामा चाहिँ सबैभन्दा यहाँ केही भयो र अलिकति अब दुःखमा पर्यो या जे नै गरियो भने पनि फटाइ गर्यो, दुःखमा पर्यो, पिरमा पर्यो भने सहर खोज्ने जाने क्रममा चाहिँ 14 अञ्चल 75 जिल्लाको मानिसहरू चाहिँ काठमाडौँमा भेटिन्छ क्या। काठमाडौँमा चाहिँ दुनियाँथरीको काम भेटिन्छ, लुक्ने ठाउँ भेटिन्छ र धेरै जस्तो मान्छेहरू काठमाडौँमै सेभ भएको छ। जुन अगाडि मैले एउटा भिडियो छोडेको थिएँ, त्यो एउटा मगर दाईको, उहाँको श्रीमती पनि अहिले काठमाडौँकै छ भन्ने बुझिरहेको छ र उहाँको चाहिँ 100% काठमाडौँ छ र उहाँ तुरुन्तै यहाँ आउनु होला। उहाँ तपाईँको श्रीमतीको हालत यहाँ हेर्नुहोस् त, यो जाडोमा कसरी त्यो बाबु तपाईँको बेबी तपाईँको निशानी हुर्काइराख्नु भएको छ उहाँले। किनभने आफ्नो सन्तानको माया भनेको यतिसम्म हुँदो रहेछ भन्ने कुरा यतिखेर मूल्यवान छ। तपाईँलाई तपाईँको निशानीको तपाईँलाई माया छैन होला, माया भए त तपाईँ आउनुहुन्थ्यो नि त, फोन गर्नुहुन्थ्यो नि त। यो बेला तपाईँको श्रीमतीलाई एउटा तपाईँको निशानी होइन, तपाईँको रगत, तपाईँको छोरी, तपाईँको छोरीलाई उहाँले पालन पोषण दिएर हुर्काइरहनु भएको छ यो ठाउँमा। तपाईँ निर्दय हुनुहुँदो रहेछ र जहाँ हुनुहुन्छ तपाईँले छिटोमा छिटो उहाँसँग सम्पर्क भएर बिचरा खाना लाउन पाउनु भएको छैन। यस्तोमा को सोध्छ यो? हेर्नुहोस् त बिजोग, तपाईँले कम्तीमा उहाँलाई तपाईँको निशानी मात्र चाहिँ नरोप्नु भएको थियो भने पनि उहाँ कुनै ठाउँमा केही गरेर खान सक्नुहुन्थ्यो होला, हिँड्न सक्नुहुन्थ्यो होला। तपाईँले अहिले यस्तो बन्धनमा पारिदिनु भयो, यो पाप त तपाईँलाई लाग्नेछ। हेर्नुहोस्, र तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई त बेहालत पारिदियो नि त। तपाईँ कम्तीमा उहाँले त्यो निशानी तपाईँमाथि नछोडिदिएको थियो भने त तपाईँ काहीँ गरेर केही गरेर पनि खानुहुन्थ्यो होइन?
हजुर।
तपाईँलाई त धोका दिएको हो नि त, के होइन?
हो।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
घरमा आएर बसोस् सँगै मिलेर। नानीको जन्म त भन्दा नानीको जन्म त बनेको छैन, त्यो चाहिँ बनोस् भनेर, छिट्टै फर्कियोस् भनेर।
तपाईँको नानीको जन्म दर्ताको कुरो भएन नि त, नानीको जन्म दर्ता त उहाँ बुवा हो, बनाउनै पर्छ होइन? तपाईँ यो अवस्थामा तपाईँले केही काम गर्न सक्नुहुन्न, तपाईँमाथि खेलबाड गरेर ऊ काठमाडौँमा अर्को लिएर बसेर रमाउन पाउँछ?
पाउँदैन।
पाउँछ?
पाउँदैन।
आउँदैन नि त। तपाईँको भनाइअनुसार किन मान्छे काठमाडौँको काठमाडौँ बेपत्ता कन्ट्याक्टमै 16-17 महिनासम्म चाहिँ बेपत्ता हुन्छ त भन्दाखेरि पक्कै पनि त्यहाँ अर्को प्रेमीसँग ऊ भएको हुनुपर्छ, किनभने तपाईँले फेक आइडीमा पनि अर्को नाम भेटाइसक्नु भएको छ। त्यो हुनाले तपाईँभन्दा तपाईँ हुनुभयो अशक्त अपाङ्ग हुनुभयो, तपाईँभन्दा सपाङ्ग भेटायो उसले, भेटाएपछि तपाईँलाई बिर्स्यो, तपाईँको निशानी छोरीलाई पनि बिर्स्यो।
बिर्स्यो। बिर्स्यो।
भोलि त्यही छोरी बढेर कर्णधार भएर उसलाई डाक्टर भएर चाहिँ हजुरको श्रीमान बिमारी हुँदा उपचार गऱ्यो भने के हुन्छ? जसले पनि अरूले पकाएको भात मात्र खान्छ अरे क्या। तपाईँले पाउनुभयो, हुर्काउनु भयो, 10 धारा दुध खुवाउनु भयो, त्यो नानी अब पछि ठुलो हुँदै राम्रो हुँदै गएपछि उसको छोरी है, त्यस्तो हुन्छ? हेर्नुहोस् त यो घरको गति हेर्नुहोस् त, तपाईँको गति हेर्नुहोस् त, न कपडा छ, न ओढ्ने छ, न ओछ्याउने छ, न दाल चामल खाने छ, न नुन छ, न तरकारी छ, कराई त्यस्तो छ, भाँडा यस्तो छ, घर यस्तो छ। यो त त्यत्तिकै दुःख लाग्ने विडम्बनाको कुरो छ हेर्नुहोस् त, होइन? त्यो भएको हुनाले देश विदेशभरि हेरिराख्नु भएको छ होइन? र एकदमै धेरै जस्तो चाहिँ काठमाडौँ भ्यालीभित्रको कुना कुनाबाट चाहिँ सबैजनाले यो भिडियो हेर्नुहुनेले सेयर गर्न जरुरी छ। उहाँको श्रीमानलाई तुरुन्तै कन्ट्याक्टमा ल्याउनु छ। र यही भिडियो मार्फत तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
घर छिटै फर्कोस् भनेर चाहन्छु, अनि हामी दुईजना मिलेर बस्नु सकोस् भनेर त्यही चाहन्छु म चाहिँ।
त्यही चाहनुहुन्छ?
हजुर।
र तपाईँको श्रीमती अहिले पनि तपाईँको पर्खाइमा साँच्चै अब उहाँ एक हिसाबले सपाङ्ग हुनुहुन्थ्यो भने तपाईँको सायद जरुरी पनि हुन सक्दैन थियो क्या। खुट्टा भए जुत्ता कति कति भने जस्तै तपाईँले जस्तै अर्को उहाँले पनि भेटाउनुहुन्थ्यो होला होइन? र अहिले पनि चाहनु भयो भने त नभेटाउने भन्ने कुरा होइन, तर तपाईँकै उहाँ भनेको सोझो मान्छे तपाईँकै उसमा बसिराख्नु भएको छ उहाँ अहिलेसम्म पनि। मेरो श्रीमान फर्केर आउँछ होइन, मेरो छोरीलाई मेरो बाबाको कमी नहोस् होइन, र छोरीको जन्म दर्ता बनाएर राम्रोसँगले पढाउँ, बुढाबुढी बसेर खाउँ भन्ने उहाँको चाहना छ। कमाउन नजाने होइन, जाने उहाँले दिनुहुन्छ, जाने काठमाडौँ कमाउने, 8 महिना 7 महिना फर्केर आउने, पैसा उ गर्ने पठाउने, आउने खाने होइन, त्यो छ। र तपाईँ त्यहाँ नजिक कसैको जाल झेलमा परिसक्नु भएको छ र यति तपाईँलाई त्यस्तै गर्न नै थियो भने किन यस्तो अशक्त व्यक्ति सँग चाहिँ तपाईँले माया प्रेम लाउनु होइन? र तपाईँको छोरी भर्खरै उठ्यो, त्यो नानी त्यहाँबाट लड्छ हिँड्नु त, ऊ त्यहाँ उठिसक्यो, रुँदैछ। र यस्तो छ हेर्नुहोस्, यो घर चाहिँ यहाँबाट लडियो भने यतातिर रोडतिर झर्नेछ। ल राजकुमार राईको छोरी।